बारेमा यहाँहरूलाई थाहै छ, यो गोदावरी पवित्र देवभूमिको प्रवेशद्वार, पश्चिम नेपालको प्रसिद्ध तीर्थस्थल र हाल आएर सुदूरपश्चिमाञ्चल प्रदेशको घोषित राजधानी पनि भएको हुनाले यसको महिमा आफैमा एउटा गौरवमय छ। र गोदावरी धामलाई हामीले यसको ऐतिहासिकतर्फ जानुपर्दा यसमा त्रेतायुगमा भगवान श्री राम, सुग्रीव, सीता, हनुमान लगायतले त्यहाँ आएर स्नान गरेर त्यहाँ बास बसेर त्यहाँ देव अर्चना गरेर त्यसपछि उत्तराखण्डको भ्रमणमा जानुभएको किंवदन्ती, ऐतिहासिक किंवदन्ती छ। यसै गरी द्वापर युगमा भगवान द्वापर युगमा आइसकेपछि भीष्म पितामहले गोदावरीमा स्नान गरेर आफ्ना पितृहरूलाई तर्पण दिएको किंवदन्ती छ भने पाण्डवहरूले वनवासको क्रममा गोदावरीमा पुगेर त्यहाँ यज्ञ अनुष्ठान गरेर त्यसपछि यहाँबाट पूर्वतिर लागेको, विराटनगरतिर लागेको किंवदन्ती छ भने भगवान श्रीकृष्णले स्वयं भगवान श्रीकृष्ण आएर गोदावरी गङ्गामा स्नान गरेर त्यहाँको चाहिँ सिद्धगणहरूसँग गोदावरीको विशेषताका बारेमा छलफल गरेर रौप्या र स्वर्णादेवीको दर्शन गरेको कुराहरू स्कन्द पुराणको मानस खण्डमा उल्लेख छ। यस्तो यो पवित्र पुण्यधाम जो नेपाल र भारतका सीमावर्ती क्षेत्रका बासिन्दाहरूको आस्थाको धरोहरको रूपमा रहँदै आएको छ। यसमा विगत 3-4 वर्षदेखि एउटा ठुलो जब महाकुम्भ मेला लाग्यो 2072 सालमा, त्यो महाकुम्भ मेलाको आयोजना पश्चात यहाँको धार्मिक पर्यटन प्रवर्धनमा ठुलो योगदान पुगेको छ। र त्यसका अतिरिक्त जो हाम्रो यहाँबाट भारतमा श्राद्ध गर्नको लागि, विवाह गर्नको लागि, मुण्डन गर्नको लागि, व्रतबन्ध गर्नको लागि जो भारतमा जान्थे उहाँहरूले पनि अहिले यत्रो यो तीर्थस्थल आफैमा नजिकमा रहेको हुनाले अब यहीँ नै गर्नुपर्छ भन्ने हिसाबका साथमा त्यो त्यहीँ नै गोदावरीमा नै त्यसको चाहिँ यहाँ पूजा आर्चना गरेर अहिले धेरै ठुलो एउटा धार्मिक पर्यटन प्रवर्धन छ र वर्षमा लाखौँको सङ्ख्यामा भारतीय पर्यटकहरू पनि आउने गरेका छन्, नेपालको पनि विभिन्न भागबाट पर्यटकहरू आउने गरेका छन्। यसलाई निरन्तरता दिनुको निमित्त कुम्भ मेलाको इतिहासलाई प्रत्येक वर्ष केही न केही झल्को निकाल्ने किसिमले प्रत्येक 12 वर्षमा महाकुम्भ, प्रत्येक 6 वर्षमा अर्धकुम्भ र प्रत्येक वर्ष 12 राशि दर्शन मकर मेलाको आयोजना हुँदै आएको छ। विगत 3 वर्षदेखि यो हामी कार्यक्रममा लागेका छौँ र यस वर्ष पनि भव्यताका साथ यो हाम्रो गोदावरी 12 राशि दर्शन मकर मेलाको आयोजना हुन गइरहेको छ। र यसमा हामीले 30 गते यो प्रदेशका माननीय मुख्यमन्त्रीज्यूको प्रमुख आतिथ्यमा यो कार्यक्रम सम्पन्न गर्ने र त्यसमा सबै सम्बद्ध मन्त्रालयहरूका मान्य मन्त्रीज्यूहरू, सभासदज्यूहरू, सभामुखज्यूहरू, विभिन्न सामाजिक संस्था, राजनीतिक, धार्मिक, सामाजिक संस्था सबैले बोलाएर 12 दिनको भव्य मेला लगाउने र यो वर्ष यो राजधानी पनि भइसकेको हुनाले यसको ख्याति विश्वभरि नै फैलाउने किसिमको दृष्टिकोणले हामीले कार्यक्रमको तर्जुमा गरेका छौँ। विशेष गरेर त्यहाँ 12 राशि, नवग्रह र 27वटा नक्षत्रको स्थापना गरिएको छ, जो प्रत्येक मानिसको व्यक्तिगत जीवनसँग यो सम्बन्धित हुन्छ र प्रत्येक मानिसको जीवनचक्र यो राशिसँग, ग्रहसँग र नक्षत्रहरूसँग जोडिएको हुनाले हाम्रो जीवन पद्धति पनि यसैमा आधारित भएको हुनाले प्रत्येक मानिसहरूले त्यहाँ गएर आफ्नो अनुष्ठान गर्ने, आफ्नो पूजा गर्ने, आफ्नो मनोकामनाका लागि आफूमा सकारात्मक ऊर्जा प्राप्ति गर्ने र आफूमा भएको नकारात्मक ऊर्जालाई त्यहाँ समाप्त गर्ने त्यस्तो किसिमको एउटा हामीले अनुष्ठान गर्दैछौँ। र दोस्रोतर्फ लक्ष्य हवन र अनि विभिन्न ग्रह पूजाहरू जो घरमा यो घरमा चाहिँ हामीले गर्दाखेरि धेरै ठुलो खर्च हुन्छ, त्यसकारण त्यस्ता कसैका ग्रह पूजन छ भने पनि त्यो पनि हाम्रो त्यहाँ ब्राह्मणहरूको व्यवस्था छ र गोदावरी गुरुकुलका जो बटुहरूले त्यसलाई सम्पादन गर्ने गोदावरी गुरुकुल संस्कृत विद्यापीठको उसमा हामीले त्यसलाई चाहिँ राखेका छौँ। यसकारण अब यस्तो किसिमको यो काम भएको हुनाले हामीले यसैको प्रचार प्रसारको लागि पत्रकार बन्धुहरूबाट, मिडियाबाट जसरी गोदावरी धामलाई र गोदावरी धामको केन्द्रीयतामा सुदूरपश्चिमको समग्र पर्यटन र नेपालकै पर्यटनलाई जो विदेशका सामु प्रस्तुत गर्ने हामीले अवसर पाएका छौँ, त्यसैको निरन्तरता यस बेला पनि होस् भन्ने उद्देश्यले यहाँहरूलाई हामीले आमन्त्रण गरेका छौँ। र हामीले भर्खरै केही दिन अगाडि मात्रै हामीले त्यहाँ कार्य विभाजन गरेका छौँ। त्यसमा मञ्च व्यवस्थापनमा कृष्णराज ओझाज्यूलाई हामीले जिम्मेवारी तोकेका छौँ। यसै गरी अर्थ व्यवस्थापनमा हेमराज पन्तज्यूको जिम्मेवारी तोकेका छौँ। भोजन व्यवस्थापनमा मोहनदेव भट्टज्यूको जिम्मेवारी तोकेका छौँ। कुम्भवाटिका व्यवस्थापनमा पतञ्जलि योग समितिलाई अत्तरियालाई चाहिँ जिम्मेवारी तोकेका छौँ। यसै गरी समन्वयमा पुष्पराज जोशीलाई जिम्मेवारी तोकेका छौँ। सूचना व्यवस्थापनमा गोविन्द रोस्याराज्यू जो गोदावरी एफएमको महाप्रबन्धक पनि हुनुहुन्छ र उहाँले एउटा गोदावरी जस्तो क्षेत्रलाई एउटा सूचनामा प्रयोग गर्नुभएको छ। यसकारण उहाँको धेरै ठुलो योगदान लामो समयदेखि आएको छ। गोविन्द रोस्याराज्यूलाई तोकेका छौँ। यसै गरी स्वास्थ्य शिविर व्यवस्थापनमा पद्म अस्पताल र सिएमए सङ्घलाई जिम्मेवारी तोकेका छौँ। यसै गरी लक्ष्य हवन व्यवस्थापनमा गोदावरी गुरुकुल र भीमबहादुर चन्दलाई हामीले व्यवस्थापन गरेका छौँ। ट्राफिक व्यवस्थापनका लागि अत्तरिया क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयलाई आग्रह गरेका छौँ। मङ्गलाष्टकम कार्यक्रमहरूको लागि गायत्री परिवार धनगढीलाई जिम्मेवारी तोकेका छौँ। यसै गरी दाउरा व्यवस्थापनमा गोदावरी वन सामुदायिक उपभोक्ता समितिलाई व्यवस्थापन गरेका छौँ।
खानेपानी व्यवस्थापनका लागि अत्रिया खानेपानी उपभोक्ता समितिलाई जिम्मेवारी तोकेका छौँ। यसरी बाटो निर्माणमा गोदावरी नगरपालिकालाई आग्रह गरेका छौँ। यसै गरी सरोवर निर्माणमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतका हाम्रा जो सुरक्षा निकायहरू जसले विगतका वर्षहरूमा पनि यो योगदान दिँदै आउनुभएको छ, उहाँहरूलाई जिम्मेवारी तोकेका छौँ। स्वागत बाजागाजा व्यवस्थापनमा वडा नम्बर 12 गोदावरी गाविसको वडा के अरे गोदावरी नगरपालिकाको वार्ड नम्बर 12 त्यसका अध्यक्ष भीमबहादुर खड्काज्यूलाई जिम्मेवारी तोकेका छौँ र अरू संयोजनका लागि हामीले सबै 12वटै वडामा आग्रह गरेका छौँ। त्यसै गरी स्वागतद्वार निर्माणका लागि उद्योग वाणिज्य सङ्घ अत्रियालाई निवेदन गरेका छौँ। पर्यावरण संरक्षणका लागि सन्त निरङ्कारी मिसनलाई हामीले आग्रह गरेका छौँ। यसै गरी प्रवक्तालाई हाम्रो आदरणीय दाजु मदनराज पाण्डेज्यू यसको प्रवक्ता हुनुहुन्छ, जो हाम्रो उपाध्यक्ष पनि हुनुहुन्छ। यसरी स्थानीय प्रशासन सुरक्षाको जिम्मेवारी स्वयं भइ नै हाल्छ। त्यसै गरी स्वयंसेवकको व्यवस्थापनका लागि गोदावरी युवा क्लबलाई व्यवस्थापन दिएका छौँ। यो रसिद व्यवस्थापनको लागि हाम्रो स्वयं सचिवज्यू हुनुहुन्छ, त्यहाँको अभिलेखीकरण गर्ने जे जे छ त्यसको लागि उहाँको नेतृत्वमा गोदावरी युवा क्लब समेत त्यसमा सहभागी भएर त्यो जिम्मेवारी तोकेका छौँ। र यसमा यज्ञराज भट्टजी, उजिर सिंह बडेलाज्यू लगायत को एउटा रहेको छ। यसरी भजन कीर्तनका लागि भजन कीर्तन संस्था छ, जो जयनारायण अधिकारीज्यू हुनुहुन्छ, त्यसका संयोजक हुनुहुन्छ, उहाँलाई जिम्मेवारी तोकेका छौँ। यसरी स्वागतका लागि शेरसिंह खड्का, मोहनदेव भट्ट, महादेव भट्ट, नवलसिंह कडायत लगायतको चाहिँ व्यवस्था उहाँहरूलाई जिम्मेवारी तोकेका छौँ। यसरी ध्वनि व्यवस्थापनमा तुलसी महन्तजी, जो हाम्रो नरेन्द्र शर्माजीहरूलाई व्यवस्थापन गरेका छौँ। यसै गरी हाम्रो हनुमान मन्दिरका लागि हनुमान मन्दिरको अध्यक्षज्यू त्यहाँको चाहिँ समिति र वनदेवीका लागि त्यहाँको समितिलाई हामीले आग्रह गरेका छौँ। यसरी फुलमालाका लागि प्रतिभा सामुदायिक पुस्तकालयलाई जिम्मेवारी गरेका छौँ र यसै गरी अन्य थुप्रै कामहरू पनि हाम्रा आइपर्ने कामहरूलाई हामीले अगाडि बढाउँदैछौँ। यसरी हामीले कार्य विभाजन पनि गरेका छौँ। हाम्रो 30 गतेको दिनमा दिउँसो 1 बजे हाम्रो समुद्घाटन हुन्छ र त्यसपछि त्यहाँ अब गोदावरी धामको अवलोकन हाम्रा अतिथिहरूबाट र हामीले वरिपरि धनगढी उपमहानगरपालिका र हाम्रा छिमेकी नगरपालिकाहरूलाई पनि हामी यति बेला बोलाउँदैछौँ, किनकि यो देशकै राजधानी भएको हुनाले त्यसको अलिकति राम्रो प्रचार प्रसार होस् र गोदावरी धाममा बाहिरबाट पर्यटकहरूलाई कसरी हामी बढीभन्दा बढी तान्न सक्छौँ र हाम्रो भोलिको रणनीति पनि छ कि जसरी हामी गयाँदीमा गयामा गएर सोह्र सोह्र दिन काटेर आफ्ना पितृहरूको तर्पण मार्जन गरेर मान्छेहरू आउँछन् पितृमुक्तिका लागि। यो पनि बृहत गोदावरी क्षेत्र भएको हुनाले अब बृहत गोदावरी क्षेत्रको पनि निर्माण पनि हुँदैछ र यसमा अहिले गोदावरी नगरपालिकाले विशेष चासो दिएर उसले एउटा नीति निर्माण गर्दैछ र गोदावरीलाई आफ्नो नेतृत्वमा लिएर अनि त्यसको सम्पूर्ण व्यवस्थापन गोदावरी नगरपालिका मार्फत अगाडि बढाउने किसिमको लागि गोदावरी नगरपालिकाको नगर प्रमुख स्वयं त्यसमा संलग्न हुनुहुन्छ, त्यहाँको प्रमुख प्रशासकीय अधिकृत अनि हाम्रो उपप्रमुखज्यू पनि त्यसमा सहभागी हुनुहुन्छ। सबै सिङ्गो गोदावरी नगरपालिका परिवारले यसलाई अत्यन्त महत्त्व दिएको छ। त्यसका अतिरिक्त हाम्रो माननीय त्यहाँको सांसदज्यू अहिले त मन्त्री नै हुनुहुन्छ हाम्रो प्रदेशबाट। त्यसपछि गएर हाम्रो माननीय त्यहाँको हाम्रो चाहिँ प्रतिनिधि सभाका मान्य सांसदज्यू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले नगर प्रमुख हाम्रो मान्यज्यू सबैलाई हाम्रो संरक्षक सल्लाहकारको जिम्मेवारी दिएका छौँ, जसमा प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि संरक्षक सल्लाहकारको जिम्मेवारी दिएर यो धाम अत्यन्तै चाहिँ रमाइलो तरिकाले यहाँको चाहिँ गतिविधिहरू अगाडि बढोस् भन्ने हाम्रो चाहनाका साथ अगाडि बढेका छौँ। सबैबाट सहयोग र सद्भाव प्राप्त गरिरहेका छौँ। अब यी विधि धाममा जो गर्छौँ हामीले त्यहाँ कुनै पनि जातीय बन्धन त्यस्तो हुँदैन। हामी जन्मजात संस्कारले जो हिन्दू धर्मलाई मान्छन्, जो वैदिक धर्मलाई मान्छन्, ती सबैलाई समानताका साथ कोही लिङ्गभेद जातिभेद नगरिकन त्यहाँ सबैको पूजा गराउने, सबैको आस्था गराउने र सबै नेपाली नागरिकहरूको नेपाल राष्ट्रको विश्व कल्याण होस् र विश्वका नागरिकहरूलाई नै हामी शान्ति चाहन्छौँ। हाम्रो देश एउटा गौतम बुद्ध जन्मेको देश हो, हामी शान्ति चाहन्छौँ र यो क्षेत्रबाट नै हामीले सांस्कृतिक पुनर्जागरण आन्दोलनको रूपमा यसलाई अगाडि बढाइरहेका छौँ। यिनै गतिविधिहरूलाई यहाँहरूले अगाडि चाहिँ गरिदिनु हुन सबै पत्रकार बन्धुहरू र यहाँहरू मार्फत हाम्रा सम्पूर्ण आदरणीय जो राष्ट्रप्रेमी, हाम्रो धर्म संस्कृति प्रेमी आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, यहाँहरूले आएर गोदावरी धाममा सहभागी भएर आफ्नो राशि ग्रह गोचर जे जे छ त्यसको पनि सहभागी बनिदिने र यो जो हाम्रो सांस्कृतिक पुनर्जागरणको अभियान छ यो राष्ट्रलाई र हाम्रो राष्ट्रिय संस्कृति जो राष्ट्रियता छ, सांस्कृतिक राष्ट्रियतालाई मजबुत बनाएर हामी यो राष्ट्रको अखण्डता, हाम्रो राष्ट्रिय एकता, हाम्रो सामाजिक नागरिकका बिचको एकता, समानता र सह अस्तित्व कायम गर्नका लागि हाम्रो वैदिक संस्कृति नै एउटा पर्याप्त छ र वैदिक संस्कृतिका मूल्य र मान्यताहरूलाई हामीले चाहिँ।